पनि के सोध्नु, छोरो हेर 6 वर्षको भर्खर भएको बुढीलाई पनि नसोधेर हे प्रभु मैले सो सम्पत्ति दिएँ भनेर बाचा कबज गरेर सम्पत्ति दिएर कठे बाउ रहेर वरुण ऋषिले हेर भन्न लाग्यो, हे प्रभु अब भुएसी किन हुन्छ भनेर यस्तो बाचा कबल गरेर सम्पत्ति पनि लियो र अरे दैव अब भुएसी हेर कहाँबाट दिने सारा सम्पत्ति दान गरिसकेर नारायण अरे पर्नु पिर पर्यो। अरे अब भुएसी कहाँबाट दिनु भनेर कठै भौ र मलाई कसैले किन्छ भनेर हेर सारा सहरमा अरे दैव मेरो मोल हेर कसले दिन्छ भनेर जब मोल गर्दै गर्दै जाँदा कठै बाउ र आफ्नै पत्नी सुलोचना हेर भन्न लागिन्, हे प्रभु हजुर किन बेचिने हुन्छ, बरु हेर छोरो छ हजुरको साथमा, बरु मलाई बेचेर द्रव्य लिनुहोस् भनेर यस्ता कुरा आफ्नै पत्नीको जब जो सुन्दामा नारायण हरि खप्नु कसरी, हामीले पनि खप्नु कसरी। आहारे दैव के लाग्छ र खप्नु कसरी। नारायण भनेर हेर आफ्ना श्रीमतीको यस्ता कुरा जब सुन्दामा हे प्रभु अब मैले श्रीमती पनि हेर बेच्नु पर्यो भुएसी दान दिन नसक्दा भनेर जब हेर फेरि हेर त्यो वरुण ऋषि हेर जब हेर राजा किन्ने भनेर मै किन्छु भनेर आफू हेर सन्यासीको रूप हेर फेरेर हेर राजा भनेर आएर हे राजा तिमीले बुढीको मोल कति भनेर नारायण ए हरि लागे मोल नलाई ए कसै मोल लागे मोल न। त्यसै बेला अवसरमा लागे मोल नलाई। नारायण भन्दै हेर 10 लाख भनाइ त भने भनेर त्यो बुढीलाई भनेर हेर त्यही बेला तिरे गरेर अब मैले भुएसी हेर तिर्नु पर्यो। फेरि हेर जब त्यो श्रीमती र श्रीमतीलाई जब किनेपछि हेर सानो नानी बालक रोगित भन्छौ ता भन्दाखेरिमा अरे दैव केलाई छ र आमालाई जब किनेको थियो र हे बुबा म पनि हेर म त हजुरसँग बस्दिनँ आमासँग जान्छु भनेर आफ्नी आमा हेर त्यसै बेला सानो नानी बालक हरे दैव ता भन्दाखेरिमा नारायण हे हरि लाग्यो रुनलाई ए कठै बौरा